भगवान एउटा आस्था हो। पाथीको रोडहरू पनि कन्ट्याक्ट नम्बर आउन सुखमा खोज्ने ठाउँलाई भगवान भनिन्छ।
यतिको काम भएर चाहिँ यहाँ।
राजाको पालामा।
Hi fam, welcome back to my new day, new vlog, new episode. So I hope सबजना सन्चै हुनुहुन्छ, म पनि सन्चैमा छु। It's Milan Mani from Butwal. So after long time म आइसकेको छु तपाईँहरू माझमा। त्यही पनि भाइ र म चाहिँ लङ राइडमा जाँदैछौँ। सो पहिलो एक्सपिरियन्स हो, के हुन्छ हेर, म त एकदम इनर्जी साथमा छु। ट्राभल त म जहाँ जहाँ पनि गरेको छु, तर बसमा होइन, यताउता धुलो खाँदै यताउता, तर पहिलोचोटि चाहिँ राइड गर्न जाँदैछु होइन, long ride. So keep watching, stay tuned. कस्तो हुन्छ भिडियो तपाईँहरूले चाहिँ हेरेर प्रक्रिया कमेन्टमा गर्नु होला। So keep love and support, stay tuned guys. साथीहरू, अहिले चाहिँ हामी मिलन चोक आइसकेको छौँ है। मौसम यस्तो खराब छ होइन, खराब त भन्न मिल्दैन, राइडिङ गर्न यस्तै मौसममा चाहिँ मजा आउँछ। तर के भन्दाखेरि पसलहरू सब बन्द छ, बिचमा बाटोमा पानी पऱ्यो भने झ्याउ हुन्छ। सो त्यही भएर चाहिँ रेनकोट किन्ने भनेको सब पसलहरू बन्द छ क्या। अब चाहिँ हामी निस्किन्छौँ, मिलन चोक आइसकेको छौँ। अब यहाँबाट चाहिँ अब एउटा पसल हेरेर चाहिँ रेनकोट किनेर चाहिँ जाने है त। सो किप वाचिङ, स्टे ट्युन है त।
In audio.
So अहिले हामी चाहिँ सिद्ध बाबा धाम कटिसक्यौँ होइन। यहाँको नजारा देख्न सक्नुहुनेछ। वा, उता सिद्ध बाबा धाम हो अनि ब्युटिफुल सिनेरी हो। किप वाचिङ, स्टे ट्युन है त गाइज, हामी अझै पुग्न छ। सो साथीहरू, अहिले चाहिँ हामी सिद्ध बाबा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुनेछ सुरुङको काम भइरहेको छ। ओए, त्यो सुरुङ भयो भने यहाँबाट चाहिँ गाँठामा लाग्छ। गोप्रोबाट चाहिँ मैले चाहिँ भिडियो गराउने छु है त गाइजहरू। किप वाचिङ, स्टे ट्युन। अहिले चाहिँ गोप्रो नभएको कारणले यत्तिकै गराउन परिरहेको छ। अहिले चाहिँ हामी सिद्ध बाबा आइसकेको छौँ, सिद्ध बाबा मन्दिर है साथीहरू। भाइ यहाँ छ। सुरुङको काम त लगभग कहिले सकिन्छ थाहा भएन, तर सकेपछि मजा आउने हो। यहाँबाट सुइँ यहाँ नस्टप होइन, सुरुङबाट राइड हान्दा पनि खतरा मजा आउँछ। अहिले यतिको काम भएर चाहिँ यहाँबाट होइन। So keep watching, stay tuned guys है त। अझ हामी निस्किन्छौँ, ढिलो नगरिकन टाढो पुग्नु पर्ने हुन्छ, किनकि लाइन लाग्नु पर्ने हुन्छ नि त। आज शनिबार एकदम भिड हुन्छ नि त, त्यही भएर चाहिँ हामी चाँडो जान्छौँ। So keep watching, stay tuned. यहाँ चाहिँ अहिले काम हुँदै रहेछ। कहिले सकाउने यिनीहरूले। सो साथीभाइहरू, अहिले चाहिँ हामी धुम्सा खोला आइपुगेको छौँ र धुम्सा खोलामा चाहिँ जे होस्, हल्का भयो भने यस्तो सिन छ, देख्न सक्नुहुनेछ। अहिले हामी छिटो छिटो गइरहेको छौँ है, किनकि एकदम भिड हुन्छ, एकदम आज शनिबार एकदम भिड हुन्छ, लाइन पनि एकदम लामो लाग्नु पर्नेको हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ छिटो छिटो जान्छौँ। त्यसपछि गएर बिचबिचमा पनि क्लिपहरू देखाउनेछौँ र कहाँ कहाँ पुग्यौँ भन्ने पनि देखाउँछौँ, कसरी जाने भन्ने पनि बताउनेछु म चाहिँ। अनि त्यसपछि गएर चाहिँ फर्केर आउने बेला चाहिँ सबै कुराहरू चाहिँ क्याप्चर गर्नेछु साथीहरू। किप वाचिङ, स्टे ट्युन है त गाइस। अलि माथि राख्नु परेको है। ल ठिक छ, अहिले चाहिँ हामी यहाँ धुम्सा खोला आइपुगेको छौँ है। अनि बाटोमा सब्सक्राइबरहरू पनि भेटिएको थियो, तर क्लिप लिएन, बाटो खत्तम थियो। त्यही पनि अब तिनीहरू कामले चाहिँ जाँदाखेरि चाहिँ अब तिनीहरू अन्त्य पुग्न पर्ने कारणले चाहिँ अनि मैले चाहिँ भिडियोहरू गर्न पाएन, म बाटो खत्तम भएको कारणले चाहिँ अब बिचबिचमा। ठिक छ, किप वाचिङ, स्टे ट्युन है त गाइस। वा, सो साथीहरू, अहिले 6:30 बजिसकेको छ। हामी चाहिँ 5 बजी हिँडेको घरबाट, 6:30 बजिसकेको। अहिले चाहिँ म किन रोकेको भन्दाखेरि फर्किँदाखेरि चाहिँ यो दृश्य देखिनँ नि त, क्लाउड्स हेर्नु न ठ्याक्क के, आमामामा, क्लाउड्स के यहीँबाट गयो जस्तो भयो, महसुस भएको के, खतरा भाइब्स आएको छ। क्लाउड्स देख्न सक्नुहुन्छ नि, यहीँबाट गयो जस्तो के, आफूलाई छोएर गयो जस्तो फिल आएको छ कि होइन। हल्का फुल्का धुलो खाइएछ। अनि त्यहाँ यहाँ देख्न सक्नुहुनेछ। वा, सो ढिलो नगरिकन हामी चाहिँ जान्छौँ है। यो अहिले फर्केर आउँदाखेरि यो देखिनँ नि त, त्यही भएर चाहिँ मैले भिडियो क्लिप लिएको। अनि फर्केर आउँदाखेरि चाहिँ छुट्टीको सबै मैले चाहिँ क्याप्चर गर्ने छु, एक एक पोइन्ट सबै कुराहरू क्याप्चर गर्नेछु। फर्केर आउँदा यो देखिनँ, यो क्लाउड्स देखिनँ, त्यही भएर चाहिँ मैले भिडियो क्लिप गरेको। सो किप वाचिङ, स्टे ट्युन guys. So अघि चाहिँ उहाँबाट भिडियो लिएको थिएँ भने अहिले चाहिँ यहाँबाट लिँदैछु होइन। देख्न सक्नुहुन्छ क्लाउड्स के, my God के, आहा कति मजा आएको के, ड्रागन फ्लाई होइन।
छुट्टै भाइब्स आउँछ क्या। वा, यहीँबाट खतरा फिल देखायो क्या होइन, यहीँबाट छोए जस्तो क्या। अहिले सुनसान छ होइन, बाटो देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ केटाहरूले भिडियो हेरेको छ भने है, अहिले युबी चाहिँ जापान गएको छ, त्यसपछि गएर त्यसले नि हेरिरहेको छ भने चाहिँ राजनहरू हाम्रो केटाहरूले हेरिरहेको छ भने यो मेमोरेबल हुनेछ यो ठाउँ चाहिँ, किनकि हामीले यहाँ स्टन्टहरू गरेको थियौँ होइन, पुरा त्यो सुताएर चलाउनुदेखि लिएर सबै कुराहरू, अनि फोटोसोटो हानेको थियौँ है, याद छ भने केटाहरूलाई थाहा छ। अनि त्यसपछि गएर चाहिँ बटुक सटुक पनि खाएको थियौँ, एकदम खतरा भाइब्स आएको थियो कि गाइस चाहिँ। अघि भाइले नि खतरा छ भनेर क्या। यहाँ आएर यस्तो एकछिन बस्यौँ, चिल पालामा गफसफ हान्ने होइन, रमाइलो गरियो केटाहरूसित नि होइन। अहिले सबै कोही जापान, कोही कता कता, सबै आफ्नो आफ्नो ठाउँमा पुगेको छन्, ठिक छ होइन। तिमीहरू नि हेरिरहेको छौ भने यो चाहिँ अलवेज मेमोरेबल है यो ठाउँ चाहिँ। यहाँ बस्यो, फोटोसोटो हान्यो चिल पारामा होइन। अनि अहिले चाहिँ वा छुट्टै भाइब्स छ क्या। ए बतासे डाँडा, सुनसान पिस इन्भाइरोमेन्ट होइन, गाडी साडी केही हिँडेको छैन। ल जाऊँ अब, ढिलो नगरौँ, जाऊँ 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 एकछिन है। फोटो हान्ने तैँले हुन त ढिलो भएको छ, हामी चाहिँ जान्छौँ है। सो अहिले चाहिँ हामी भर्खर केराबारी चाहिँ ठाउँमा आइपुगेको छौँ है। केराबारीबाट देखिएको दृश्य। जामिन आइज। सो साथीहरू, अहिले हामी चाहिँ प्रवास पुगिसकेको छौँ है। प्रवासको चाहिँ दृश्य यो सायद अब फर्किँदाखेरि नदेखिन सक्छ, त्यही भएर चाहिँ यो चाहिँ देखाएको। क्लाउड्स पनि छ होइन, त्यो धुलै धुलो त त्यति साह्रो त छैन, त्यही पनि हल्का फुल्का यस्तो। ल जाऊँ है त, हामीले चाहिँ भर्खर प्रवास चाहिँ कट्यौँ है। सो साथीहरू, अब धेरै पनि छैन होइन, यताबाट माथि भनेको चाहिँ पोखरा जाने बाटो, हामी चाहिँ अब यता लाग्नुपर्छ तमघास होइन, तानसेन यता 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 लागेपछि हाम्रो डेस्टिनेसनमा हामी चाहिँ पुग्छौँ है त। So keep watching stay tuned guys.
In audio. In audio. In audio.
So साथीहरू, हामी चाहिँ रिडी आइपुगेको छौँ। अनि लगभग जे होस् खतरा रमाइलो भयो होइन, एक्सपिरियन्स पनि बवाल भयो होइन। अनि रिडीको भ्यू र नजारा भनेको यही नै हो। हाम्रो भाइले नि यस्तो भिडियो हान्दैछ, बाइकको गति यस्तो भएको छ। ल जाऊँ भाइ अब। सो किप वाचिङ स्टे ट्युन्ड है। फर्किँदाखेरि चाहिँ कसम यस्तो बवाल बवाल सिनेमेटिकहरू नि छ नि होइन, यहाँ क्लिप लिन पर्ने, त्यो सबै मैले चाहिँ लिनेछु सक्दो मेरो तर्फबाट। Keep watching stay tuned, don't miss to watch at the end of this video and like, comment, share and subscribe. So I hope यो भिडियोले अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूको सपोर्टले गर्दा 1K छिटो नै पुग्नेछ। So keep love and support guys, 1K जसरी पनि पुऱ्याउनु पर्नेछ। यस रमाइलो छ क्या, छुट्टै एक्सपिरियन्स, खतरा भाइब्स आएको छ क्या। ल किप वाचिङ स्टे ट्युन्ड। अब डाइरेक्ट वहाँ पुगेपछि चाहिँ मैले भिडियो गर्नेछु है। सो फाइनली हामी चाहिँ आइपुगेछौँ। अब चाहिँ त्यहाँबाट चाहिँ भर्याङ छ, सिडी चढेर जाने माथि। कति कति मिटर छ अरे?
यहाँदेखि तपाईँको यति मिटर भनेर थाहा भएन, 100 125 छ सिडी सिडी 10 मिनट धेरै लागेन, गर्दै गर्दै जाँदा हामी 5-7 मिनट।
ए अब बाइक पनि जान्छ होइन र?
हजुर, बाइक जाने अनि परबाट सर, उता टोइलेटतिरबाट हो, अलिक नमजा हुन्छ कि मन्दिर आएको बेला।
बाइक माथि जान्छ होइन र?
सिडी यहाँबाट गयो भने त सबै मन्दिरहरू हेर्दै जानु पाइयो, दर्शन दिँदै अर्कै छुट्टै रमाइलो। उताबाट गयो सिधै गयो, त्यो टोइलेट पछाडिबाट छिरिन्छ, अलिक राम्रो हुन्छ मन्दिर आएको बेला।
ए
अब यहाँबाट गयो भने भीमसेन, गणेश, शिव सबै मन्दिरहरूको दर्शन दिँदै ठ्याक्क भैरवमा छिरिन्छ, छुट्टै आनन्द आउँछ। त्यही हो।
अनि हजुरको परिचय दिनु न त।
हजुर, यी माना रोड भैरवनाथमा चढाउने एक एक मानाका रोड, भैरवलाई एउटा माईलाई एउटा गरेर दुईटा रोड हुन्छ।
हजुर।
त्यसपछि त्रिशुल चढाउने यहाँ मेन भनेको रोड त्रिशुल पूजा गरेर आयो।
त्रिशुल हुन्छ, धन्यवाद।
रोड
अब रोटी पकाउने ठाउँ यहाँ रहेछ।
बनाइनु न दिदी बहिनी रोड घर, दिदी बहिनी रोड घर, भैरवस्थान।
दिदी बहिनी रोड घर हो यो? हजुर।
पाल्पा। अब कन्ट्याक्ट नम्बर आउन चाहनेहरूलाई पनि 98 691 61 179 सम्पर्क गरेर पनि आउन सकिन्छ।
हजुर।
अर्डर ठिक्क पारेर राख्यो भने सजिलो हुन्छ कि, जस्तै हजुरहरूलाई छिटो भयो त्यस्तै जाति हुन्छ।
हजुर।
अब माना पाथीको रोडहरू पनि हुन्छ, ठुलो रोड 8 मानाको, त्यो चाहिँ स्पेसल भक्कलको जस्तो हुन्छ नि, मैले यति एक पाथीको ठुलो रोड दिउँला भन्ने चाहिँ त्यो ठुलो पाथीको रोड जान्छ। दर्शनलाई चाहिँ नर्मल मानाको रोड जान्छ।
ए, अरू के विशेष के भन्नु छ हजुरलाई?
विशेष त सर अब यो भैरव अब भीमसेन राजाको पालामा बनेको मन्दिर भन्ने अब चलन छ होइन। विशेष त अब यहाँको प्रख्यात भनेको चाहिँ अब सबैभन्दा ठुलो त्रिशुल, पाल्पा जिल्लामा अब भैरवस्थानमा सबैभन्दा ठुलो त्रिशुल छ।
हजुर।
त्यो त्रिशुलको मुनि चाहिँ सानसानो त्रिशुलहरू चढाउने चलन। अब यहाँ चाहिँ अब जस भगवान् एउटा आस्था हो होइन, मागेको कुराहरू पुग्छ होइन, दुःख सुखमा खोज्ने ठाउँलाई भगवान् भनिन्छ होइन।
हजुर।
या त सुखमा आइन्छ या त दुःखमा या त चोट पर्दा दर्शन दिन आइन्छ, मागेका कुराहरू पुरा हुन्छन् भन्ने चलन चल्ती चलिआएको अब जमानादेखि चाहिँ अब रोड चलाउने प्रचलन आफ्नो मन्दिरका एउटा एउटा विशेषता हुन्छन्। जस्तै नागलाई दुध चढाइन्छ होइन, त्यस्तै अब यहाँ भैरव बाबालाई रोड चढाउने, त्रिशुल कालो ध्वजाहरू चढाउने त्यो प्रचलन चलिआएको छ।
सो रोटी चाहिँ यसरी यहाँ गराउनु हुँदो रहेछ।
हजुर, त्यो माना मानाको एक एक मानाको रोड हुन्छ। हजुर, यसरी आगोमा दाउरामा पकाउने।
हामीले चाहिँ अब यो प्रसादी चाहिँ यसरी नै उहाँले यसरी चुलो यो उहाँले चाहिँ यहाँ रेडी गराउनु हुँदो रहेछ। हामीले चाहिँ त्यो यो रेडी गराएको रोटी चाहिँ उहाँ गएर चढाउने हो। अब चाहिँ हामी माथि लाग्छौँ।
ल ठ्याक्कै हल्का कट गरेर ट्याक्कै गेटको ट्याक्कै गेटमा गएर यसो गेट प्रस्थान हान्नुहोस् होइन, त्यहाँ टक्क बनाउँदै जानुहोस् भिडियोहरू, रमाइलो छ।
ल हुन्छ दाइ। हजुर। ल हजुर, thank you.
माथि त अझै चहलपहल होला।
हजुर।
ल हस्, हुन्छ, दर्शन गरेर आउनु, अहिले हामी अहिले आरती गर्नु।
ल हुन्छ, हामी चाहिँ लाग्छौँ के अरे। हुन्छ दाइ।
हस्।
सो हामीले चाहिँ लिइसकेको छौँ। यहाँबाट चाहिँ अब हामी माथि जानेछौँ। अनि पार्किङ सार्किङ गर्नु पऱ्यो भने तपाईँहरू चाहिँ यहाँबाट यसरी अब त्यहाँबाट भर्याङ चढ्ने हो, यहाँबाट यसरी पार्किङ गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ होइन यो प्रसादी चाहिँ त्यहाँ चढाउने, त्यो प्रसादी चाहिँ तपाईँहरूले लिएर चाहिँ माथि जानुपर्ने हुन्छ। अनि हामी चाहिँ आइसक्यौँ यहाँबाट माथि। स्वागतम। ल भाइ चाहिँ छिरिसक्यो यता। ल अब हामी चाहिँ लाग्यौँ यहाँ माथिबाट चाहिँ स्वागतमबाट चाहिँ गेटबाट चाहिँ हामी भित्र छिरिसकेको छौँ। जे होस् एकदम रमाइलो ठाउँमा चाहिँ मन्दिर स्थापना भएको छ। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला सबै कुराहरू, हाम्रो दाइले चाहिँ त्यहाँ भनिसक्नु भएको छ र दृश्य देख्न सक्नुहुनेछ। हामी चाहिँ त्यो बाटो हुँदै आइएको र यहाँबाट हामी भर्याङ चढ्यौँ भने अब यहाँबाट यसरी सर्र भ्यू हेर्दै हामी चाहिँ जानेछौँ। अनि प्रसादी चाहिँ गराएर चाहिँ उहाँहरूले चाहिँ जुन रोटी यहाँनिर के प्रचलन छ भन्दाखेरि रोटी चढाएर अनि त्यसपछि गएर तपाईँले देख्न सक्नुहुन्छ। हार्दिक स्वागतम पाल्पा जिल्ला। पूजा गरेर फर्किसक्नु भएको?
फर्कियो फर्कियो।
उहाँहरू फर्किसक्नु भएको रहेछ। भनेपछि चाँडै आउनुभयो रहेछ उहाँहरू। अहिले भिड त छैन होला, हामी 5 बजी हिँडेको, किनकि बिहान चाँडै गएर हिँडेपछि चाँडै आइसकेपछि भिड पनि हुन्न, लाइन पनि हुन्न। अनि त्यसपछि गएर चाँडो सबै कुरा चाँडो चाँडो हुन्छ र घुम्न पनि पाउनेछौँ हामी धेरै ठाउँ। त्यही भएर चाँडो आएपछि धेरै ठाउँ घुम्न पाइन्छ क्या।
5 बजे चाँडै हिँडेको, अब फर्केको हजुरहरू। सो हामी चाहिँ अहिले माथि चढेर जाँदैछौँ। त्यति साह्रो भिड त छैन अहिले, दिउँसोतिर हुन्छ होला भिड चाहिँ, किनकि हामी चाँडो आयौँ। जो चाँडो आएपछि सबै ठाउँ घुम्न पनि पाइन्छ कि चाँडै। ए यहाँ यसरी रोटीहरूको सेट बन्छ यहाँ। यहाँ दाइले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। सो हामी प्रस्थान गऱ्यौँ, आउँदैछ गणेश भगवान् भैरवस्थान मन्दिर, यो भनेको गणेश भगवान् हुन्छ यहाँ।
मेरो ब्यागमा हाल्दैछु।
हामी चाहिँ यहाँ आइपुगेको छौँ भैरवस्थान मन्दिर। अब यो प्रसाद लिएर चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ चढाउनेछौँ। यहाँनिर यसरी रोटीहरू चाहिँ पकाउनुहुन्छ जुन चाहिँ भैरवस्थान मन्दिरमा चढाउनुहुन्छ। अब लागौँ, भाइ पछाडि छ। नमस्ते। उइ चिप्लो बिस्तारै। रणवीर पाण्डे। यहाँबाट भित्र जाने?
हजुर।
ए।
दुईजना हो?
हजुर, दुईजना। दुईटा।
त पञ्चकट्टी हाट शुद्ध भएर जानु है।
ल। अहिले खाली नै छ। अब म हात धुँदै गर्छु आइज। भाइले चाहिँ घन्टी बजाएर हिँडिरहेको छ। अहिले चाहिँ खाली भएको कारणले चाहिँ जे सजिलो भएको छ सुई सुई जान। दर्शन गर्न जाने बाटो। पहिला हात धोएर जानु, पञ्चामृत खाएको के अरे। वाउ। यहाँबाट दृश्य एकदम राम्रो छ। हामी चाहिँ यहाँ आइपुगेको छौँ अब। भैरव र माईको लागि प्रसादको अलग अलग गरेर दर्शन गर्न जानुहोस्। चढ्न माथि ध्यान दिएर चढ्नुहोस्। भिडियो गर्न पाउँछ कि नै? रामसित आइज। वाह। त्रिशूल। यहाँ लाइन। यहाँनिर चाहिँ फोटोहरू छ भगवान्को। अनि हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि यहाँ आएर दर्शन गर्ने, अनि त्यसपछि गएर चाहिँ पहिलोचोटि आउनुभएको छ भने चाहिँ त्यहाँबाट इन्ट्री गरिसकेपछि अनि त्यसपछि गएर यहाँ आएर जुन हामीले चाहिँ तलबाट प्रसाद रोटी चाहिँ ल्याएको थियौँ, त्यो प्रसाद चाहिँ अगाडि दिने र अगाडि दिइसकेपछि चाहिँ हामी चाहिँ फेरि अब त्यति साह्रो अहिले त भिड छैन होइन, लाइन छैन, हामीलाई सजिलो भयो चाँडै आएर। अघि चाहिँ के हो भन्दाखेरि त्यहाँ हुन त्यही जुन मैले भनेको त्यही अनुसार हो है, एकदम भिड र एकदम लाइन भएको भएर जुन आफ्नो लाइनमै बसेको, जुन अब लाइनमा हुनुहुन्छ नि, आफ्नै लाइनमै सुई सुई लाइन लाइनमा आएर चाहिँ पहिला त्यहाँ रोटी चढाउनु दिने, त्यसपछि गएर चाहिँ अनि लाइन लाइन लाएर आएर चाहिँ फेरि यहाँ पनि यहाँनिर आएर चाहिँ हामीले चाहिँ पूजा गरेर उहाँले चढाइदिनु हुँदो रहेछ। धेरै कुरा छ यहाँ। म चाहिँ अहिले बोलिनँ, बाहिर गएर बोलाउँला त। Keep watching, stay tuned guys.
पहिला गणेश भगवानलाई पूजा गर्नुपर्छ, त्यसपछि गएर हामी चाहिँ यसरी गएर उता जानुपर्छ।
अनि धुपबत्ती।
8 बजेर, अहिले 8 बजेर 42 मिनट गएको छ। हामीले चाहिँ पूजासुजा गरेर सकायौँ र अहिले यहाँको नजारा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अहिले त्यति साह्रो भिड चाहिँ छैन, शनिबार भए पनि हामी चाँडो आयौँ त, यहाँ पूजा गरेर भ्यायौँ र त्रिशूल देख्न सक्नुहुनेछ। अनि त्यसपछि गएर यहाँबाट भ्यू। चाँडो आएको फाइदा यही हो कि यसरी लाइनमा बस्न पर्दैन क्या। अहिले दिउँसोतिर अझै लाइन हुन्छ। पूजा गरेर हामीले चाहिँ अब यहाँबाट 7 किलोमिटर छ भन्नुभएको थियो कि, हेरौँ अब कति किलोमिटर रहेछ। अब पहिलोचोटि जान लाग्यो। अब यहाँबाट यसरी सर्र। अब जाँदाखेरि आनन्द छुटेको सबै भ्यूहरू अब मैले चाहिँ देखाउने छु। अब त्यसपछि गएर अनि सबै क्लिपहरू देखाउने छु। यहाँ त्यति साह्रो चाहिँ अहिले भिड छैन। अब जे होस् आइयो, पूजा गरियो, दर्शन गरियो। अब पहिलोचोटि आएको।
दर्शन गरे भैरव बाबा रक्षा गर। परे शरण, परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर। शुभ यात्रा सफल होस्, भैरव बाबा रक्षा गर्नु, मनोकामना पुरा होस्, मनले आँटेको पुरोस्, मङ्गल शान्ति होस्।
ल हुन्छ।
भैरव बाबा रक्षा गर्नु, शुभ यात्रा सफल होस्।
अब खै टोपी। अब चाहिँ हामी जानेछौँ, त्यसपछि गएर यो रुख त। सो हामी चाहिँ फर्किँदै, अहिले धेरै जसो आउँदै हुनुहुन्छ। जे होस् त्यति साह्रो त भिड भएन, खाली थियो लाइन। अहिले चाहिँ आउँदैछन्, भिड हुन गइरहेको छ। जुन चाहिँ अब शनिबार दिउँसोतिर लगभग लास्टै भिड हुन्छ भन्थे, त्यति बिहान आएपछि चाँडो भयो, सजिलो भयो। अनि त्यसपछि गएर हामी तल झर्दै अहिले चाहिँ। ओ, सानो मान्छेहरू नै आएर छन्। हामी चाहिँ अब बिहान बिहान सिँढी नै चढ्दा राम्रो। यता यो जुन यो तल बाटो छ नि, तल बाटो डाइरेक्ट जान्छ। डाइरेक्ट जान भन्दा बरु हजुरहरू पनि भर्याङबाट जानु होला, किनकि गणेश मन्दिरदेखि लिएर सबै दर्शन गर्दै जानु होला भर्याङबाट चढेर चाहिँ, किनकि त्यो डाइरेक्ट चाहिँ पछाडिको डाइरेक्ट मन्दिर पुगे पनि भर्याङबाट जाँदाखेरिको मजा तपाईँहरूले लिन पाउनुहुने छैन। त्यही भएर डाइरेक्ट जानुभन्दा अगाडि चाहिँ भर्याङबाट जानु होला। शुभयात्रा। त्यति साह्रो छैन भिड।
ल फाइनली हामी चाहिँ दर्शन गरेर चाहिँ बाहिर निस्किसकेको छौँ। तपाईँहरू चाहिँ यहाँ पार्किङ, यसरी पार्किङ गरेर चाहिँ जान सक्नुहुनेछ। मेरो फोन ब्यागभित्र छ। हाम्रो बाइकको हालत यस्तो छ। आयौँ हामी। खाली थियो के अरे, त्यति साह्रो भिड थिएन। त्यो रानीमहल आएको बेला रानीमहल जाऊँ न यार, यहाँ सोधौँ न। रोके दाइ, साथीहरू आएको बेला चाहिँ हामी रानीमहल जाऊँ है।